नेपाल र युएई बीचको एसिसी प्रिमियर कप क्रिकेटको फाइनल खेल मंगलबार हुने भएको छ। सोमबार वर्षाले खेल बिथोलिन पुगेपछि नेपालले टस जितेपछि ब्याटिङमा आएको युएईले 27.3 ओभरमा 9 विकेट गुमाएर 106 रन बनाएको अवस्थामा वर्षा सुरु भएको थियो। आज बिहान 11 बजेर 50 मिनट जाँदा दोस्रो पटक खेल रोकिएको थियो। दिउँसो 3 बजेर 30 मिनटसम्म पनि वर्षा नरोकिएपछि बाँकी खेल मङ्गलबार हुने भएको छ। युएईले यही स्थितिबाट वैकल्पिक दिन राखिएको मङ्गलबारको खेल सुरु गर्नेछ। आज खचाखच दर्शकले भरिएको त्रिवि क्रिकेट मैदानमा नेपालले सुरुवातदेखि नै युएईलाई दबावमा राखेको थियो र निरन्तर विकेट लिँदै मध्यम लक्ष्य पाउन सफल भएको थियो। आशा छ भोलिको खेलमा अवश्य पनि युएईले पराजित गर्नेछ र हामी एसिया कप खेल्नेछौँ। आजलाई यति नै। हस्त नमस्कार, बाई बाई।